भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। यो भिडियो स्पेसल ती साथीहरूका लागि हो जो चाहिँ बीबीएस थर्ड इयरको इक्जामको तयारी गर्दै हुनुहुन्छ। साथीहरू, आजको यस भिडियो अन्तर्गत हामीहरू BBS third year examination 2082 Foundation of Financial System in Nepal अथवा नेपालमा वित्तीय प्रणालीका आधारहरू भन्ने सब्जेक्टको पेपर मोडेल र सिलेबसको बारेमा छलफल गर्नेछौँ। साथीहरू, त्रिभुवन युनिभर्सिटी बीबीएस थर्ड इयरसँग सम्बन्धित यो फाइनेन्स भन्ने सब्जेक्ट अथवा पुरा Foundation of Financial System in Nepal भए पनि धेरैजना साथीहरूले चाहिँ फाइनेन्स फाइनेन्स भनेर चाहिँ सरल भाषामा भन्ने गर्छन्। र यो थर्ड इयरमा फाइनेन्सको पेपर चाहिँ कुन मोडलमा आउँछ, हामीले चाहिँ A group, B group, C group त सबैमा आउने हुन् होइन, त्यही पनि न्युमेरिकल कति मार्क्सको आउँछ, फाइनेन्स भनेपछि न्युमेरिकल बेस सब्जेक्ट हो भन्ने धेरैजसो साथीहरूलाई चाहिँ लागिरहेको हुन्छ। तर युनिभर्सिटीले चाहिँ के गरिदिएको छ भनेपछि पास हुन सजिलो होस् भन्नको लागि थ्योरी प्लस न्युमेरिकल बराबर मिक्स गरेर चाहिँ यो फाइनेन्सको पेपर बनाएको हुन्छ। अब हामीहरू हेरौँ पेपर मोडल। पेपर मोडल चाहिँ तपाईँहरूलाई टोटल चाहिँ 125 मार्क्सको इक्जाममा अथवा पेपरमा सोधिएको हुन्छ। त्यसमा चाहिँ न्युमेरिकल एबभ 60 मार्क्सभन्दा माथिको न्युमेरिकल हुन्छ, एज अ सेम 60 मार्क्सभन्दा माथिको चाहिँ थ्योरी पनि हुन्छ। तर कहिलेकाहीँ 60भन्दा कम न्युमेरिकल पनि हुनसक्छ, 60भन्दा कम थ्योरी पनि हुनसक्छ। अनि त्यस्तै कहिलेकाहीँ 60भन्दा माथि न्युमेरिकल पनि हुनसक्छ र 60भन्दा माथि थ्योरी पनि हुनसक्छ। त्यही भएर चाहिँ एक्ज्याक्ट यति नम्बरको आउँछ चाहिँ भन्न सकिँदैन। तर यसरी बुझ्नु कि 55देखि 62, 63सम्मको चाहिँ मिक्स गरेर चाहिँ थ्योरी र न्युमेरिकल चाहिँ सेम सेम गरेर चाहिँ हालिदिएको हुन्छ फाइनेन्सको पेपरमा। अब हामीहरूको यो पेपर मोडलभित्र चाहिँ ग्रुप ए हुन्छ। ग्रुप एमा चाहिँ टोटल 10वटा क्वेसनहरू आउँछन्। 10 क्वेसन चाहिँ 2 2 मार्क्स गरेर 20 मार्क्सको हुन्छ र 20 मार्क्समा न्युमेरिकल चाहिँ चारवटा मात्र हुन्छन्। 4 दुनी 8 गरेर 8 मार्क्सको भइहाल्यो, 2 2 मार्क्सको। अनि थ्योरी चाहिँ छवटा हुन्छन्, जुन चाहिँ 2 2 मार्क्स गरेर 12 मार्क्सको हुन जान्छ। अनि त्यसै गरेर ग्रुप बीमा चाहिँ टोटल छवटा क्वेसन हुन्छन्, 10 10 मार्क्सको, टोटल लगाएर 60 मार्क्स हुन्छ। अनि न्युमेरिकल चाहिँ तिनवटा हुन्छन्, 10 मार्क्सको, टोटल 30 मार्क्सको। तर यो तिनवटा न्युमेरिकलमा पनि तपाईँहरूको A number, B number, C number गरेर चाहिँ कहिलेकाहीँ हाउ भनेर, वाइ भनेर 3 मार्क्ससम्म चाहिँ तपाईँहरूलाई थ्योरी पनि यसमा एड गरिदिएको हुन्छ, यो तिनवटा क्वेसनमध्ये कुनै पनि एउटा क्वेसनमा। अनि अर्को चाहिँ तिनवटा थ्योरी क्वेसनहरू सोधेका हुन्छन्, एउटा 11मा, एउटा 12मा, अनि त्यसपछि 16 नम्बरमा। अब यो त टोटल 60 भयो। खासमा हामीले सल्भ गर्नुपर्ने पाँचवटा क्वेसन मात्र हो, एउटा क्वेसन चाहिँ स्किप गर्नुपर्ने हुन्छ। अब जो साथीहरू चाहिँ न्युमेरिकलमा फरवर्ड हुनुहुन्छ उहाँहरूले एउटा थ्योरीको क्वेसन छोड्न मिल्यो, तर जो साथीहरू थ्योरीमा फरवर्ड हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा न्युमेरिकल क्वेसन छोड्न मिल्यो। त्यसै गरेर अर्को छ हामीहरूको ग्रुप सीमा। ग्रुप सीमा चाहिँ टोटल तिनवटा क्वेसन हुन्छन्, 15 मार्क्सको गरेर टोटल 45 मार्क्सको चाहिँ ग्रुप सी हुन्छ। यसमा न्युमेरिकल दुईवटा हुन्छन्, थ्योरी एउटा हुन्छ। अनि 15 मार्क्स गरेर चाहिँ 30 मार्क्सको न्युमेरिकल हुन जान्छ र वान क्वेसन 15 मार्क्सको गरेर चाहिँ 15 मार्क्सको चाहिँ थ्योरी हुन जान्छ। यसमा पनि त्यही हो, दुईवटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ, एउटा क्वेसन स्किप गर्नुपर्ने हुन्छ। अब न्युमेरिकलमा बेस भएका साथीहरूले न्युमेरिकल दुइटै सल्भ गर्नुहुन्छ, तर थ्योरीमा बेस भएका साथीहरूले चाहिँ एउटा न्युमेरिकल गर्न सक्नुहुन्छ, एउटा थ्योरी गर्न सक्नुहुन्छ, एउटा क्वेसन चाहिँ स्किप गर्नुपर्ने हुन्छ। अब सर यसमा हेर्दाखेरि चाहिँ टोटल 125 मार्क्सको हुन्छ, 25 मार्क्स चाहिँ हामीले स्किप गर्नुपर्ने हुन्छ। एउटा ग्रुप सीबाट 15 नम्बरको, एउटा 10 मार्क्सको चाहिँ ग्रुप बीबाट स्किप गर्नुपर्ने हुन्छ। टोटल 100 मार्क्सको पेपर हुने हो। तपाईँहरू हेर्न सक्नुहुन्छ ग्रुप एमा चाहिँ यहाँ हेर्नुहोस् है, क्वेसन नम्बर 6सम्म तपाईँहरूलाई थ्योरी सोधेको छ, 7, 8, 9, 10 चाहिँ न्युमेरिकल सोधेको छ ग्रुप एमा 2 2 नम्बरको क्वेसनमा। अनि ग्रुप बीमा चाहिँ तपाईँहरूलाई 10 10 नम्बरकोमा 11, 12 नम्बर र 16 नम्बर चाहिँ थ्योरी हुनेछ। बाँकी तपाईँको 13, 14 र 15 चाहिँ न्युमेरिकल हुनेछ। यदि तपाईँहरू पेपर सल्भ गर्न चाहनुहुन्छ भने चाहिँ म पेपर सर देखाइदिएको छु, स्क्रिनसट लगाउनु होला र पेपर सल्भ गर्नु होला, नत्र म चाहिँ हाम्रो फेसबुक पेजमा अथवा टिकटक आइडीमा चाहिँ यो फोटो चाहिँ अपलोड गर्नेछु, त्यहाँबाट तपाईँहरू फोटो डाउनलोड गरेर पेपर सल्भ गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँहरूलाई एकदमै हेल्पफुल पनि हुनेछ। सर हेर्नुहोस्, हाम्रो ट्याक्सेसन पछिको अर्को hard subject BBS third year पढ्ने साथीहरूका लागि फाइनेन्स नै हो। अनि अलिकति दिमाग लगाएर सिलेबस बुझेर पढ्नु भएको छ भने चाहिँ पास हुन यति इजी छ यसमा, त्यो तपाईँहरूले अहिलेसम्म कल्पना पनि गर्न सक्नु भएको छैन होला। यस्तो हामीहरूको फाइनेन्सको पेपर रहेको छ। अब हामीहरू यसको सिलेबस हेरौँ। सिलेबस हेर्दाखेरि चाहिँ 9वटा च्याप्टर हुन्छन्। 9 च्याप्टरमा चाहिँ थ्योरीबाट आउन सक्ने थ्योरी रिलेटेड च्याप्टर भनेका 4वटा मात्र हुन्, न्युमेरिकल रिलेटेड च्याप्टर भनेका 5वटा च्याप्टरहरू हुन्। अब यसलाई चाहिँ हामीहरू टेबल कन्टेन्टको आधारमा हेरौँ।
जो साथीहरू रेगुलर रूपमा कलेज गइराख्नु भएको छैन, रेगुलर रूपमा क्लास लिइराख्नु भएको छैन, जब गर्नुहुन्छ, उहाँ साथीहरूसँग चाहिँ अनिवार्य रूपमा पनि यो अस्मिताको एउटा सोलुसन बुक चाहिँ हुनैपर्छ या किनेको हुनुपर्छ। यसले गर्दा के सजिलो हुन्छ भनेपछि यदि तपाईँहरू थ्योरी मात्र पढ्नुहुन्छ भने पनि सबै थ्योरी क्वेसनहरू सल्भ गरिदिएको हुन्छन् र न्युमेरिकल पनि सल्भ गर्न चाहनुहुन्छ र क्वेसनहरू बन्दैनन्, धेरै टाइम लाग्छ भनेपछि यहाँबाट हेरेर चाहिँ तपाईँहरू आइडियाहरू लिन सक्नुहुन्छ। अब हामीहरू टेबल कन्टेन्ट पनि यसैमा हेरौँ। यसमा छन् हामीहरूसँग टोटल 9वटा च्याप्टरहरू, अघि मैले भनेअनुसार। अब पहिलो च्याप्टर तपाईँहरूको टोटल्ली थ्योरी बेस हो, दोस्रो च्याप्टर न्युमेरिकल छ, तेस्रो च्याप्टर न्युमेरिकल, चौथो न्युमेरिकल, अनि पाँचौँ फेरि थ्योरी, छैटौँ न्युमेरिकल, सातौँ न्युमेरिकल, आठौँ थ्योरी, नौौँ तपाईँहरूको प्राय चाहिँ थ्योरी बेस हुन्छ, कहिलेकाहीँ न्युमेरिकल सोधिदिन सक्छ। अब जो जो थ्योरी च्याप्टरहरू छन्, च्याप्टर 1 भयो, च्याप्टर 5 भयो, च्याप्टर 8 भयो, यो तिनवटा थ्योरी च्याप्टरहरू चाहिँ तपाईँहरू डिटेलमा पढ्नुहुन्छ भनेपछि थ्योरीबाटै पास मार्क मजाले निकाल्न सक्नुहुने हो। अनि त्यस्तै न्युमेरिकल प्र्याक्टिस गर्ने साथीहरूले या न्युमेरिकल मात्र सल्भ गरेर आउँछु भन्ने साथीहरूले चाहिँ च्याप्टर 2, च्याप्टर 3, च्याप्टर 4, च्याप्टर 6 र च्याप्टर 7 सल्भ गर्नुहुन्छ, डिटेलमा हेर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ भनेपछि न्युमेरिकलबाट मात्रै पनि पास मार्क निकाल्न सक्नुहुन्छ। अनि अर्को कुरा रहेको छ तपाईँहरूको च्याप्टर 2, 3, 4, 6 र 7 जो न्युमेरिकल भनिरहेको छु, यो न्युमेरिकलबाट पनि तपाईँहरूलाई थ्योरी क्वेसनहरू चाहिँ प्राय जसो सोधिरहेको हुन्छ 10 मार्क्समा र 15 मार्क्समा साथीहरू है। त्यही भएर हामीहरूले फाइनेन्सको मोडललाई अथवा सिलेबसलाई सरसर्ती एनालाइसिस गर्दाखेरि यो च्याप्टर मात्र न्युमेरिकलको हो, यो च्याप्टर मात्र थ्योरीको हो भन्न सकिँदैन, किनभने चाहिँ न्युमेरिकल क्वेसन सोधिएको च्याप्टरहरूबाट पनि थ्योरी क्वेसनहरू सोधिएको हुन्छ। तर एउटा कुरामा चाहिँ ढुक्क के हुनु भनेपछि च्याप्टर 8, च्याप्टर 5 र च्याप्टर 1 मा न्युमेरिकल छैन, बाँकी अरू न्युमेरिकल भन्नेका च्याप्टरहरूमा थ्योरी पनि छ। बिना थ्योरी गरेर न्युमेरिकल गर्न सकिँदैन। त्यही भएर थ्योरीलाई पनि प्राथमिकता दिनुहोला, न्युमेरिकल मात्र गर्छु भन्ने चाहिँ नसोच्नुहोला। र थ्योरी पढ्ने साथीहरूले चाहिँ न्युमेरिकल पनि सकेसम्म ट्राई गर्नुहोला, जति सकिन्छ एउटा न्युमेरिकल या दुईटा न्युमेरिकल, 10-10 नम्बरको दुईटा न्युमेरिकल सल्भ गरे पनि सही नभए पनि 2 नम्बर, 3 नम्बर, 5 नम्बरसम्म चाहिँ निकाल्न सक्नुहुन्छ, जसले गर्दा तपाईँहरू फेल हुन 2 नम्बर, 3 नम्बर, 5 नम्बरले फेल हुने हुन्, फेल हुने मान्छे 28 नम्बर, 27 नम्बर आएर 5-6 नम्बर आएर फेल हुने चान्सै भएन। त्यही भएर चाहिँ न्युमेरिकल पनि ट्राई गर्नुहोला इक्जाममा। अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई के सल्लाह दिन चाहन्छु भनेपछि थ्योरी मात्रै पढेर पनि पास भइन्छ। जो यो अहिले सर्ट टाइम पिरियड छ, अहिलेसम्म तपाईँहरूले बुकै हेर्नु भएको छैन, सिलेबसै हेर्नु भएको छैन, सब्जेक्टको नाम पनि थाहा थिएन, ती साथीहरूले चाहिँ अब आउने नेक्स्ट भिडियोमा चाहिँ मैले तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसनहरू दिनेछु। ती क्वेसनहरू तपाईँहरूले ध्यान दिएर सल्भ गर्नुहुन्छ र पढ्नुहुन्छ भनेपछि मजाले नै तपाईँहरू थ्योरी मात्र सल्भ गरेर पनि 50+ मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ। त्यो आधारमा चाहिँ मैले क्वेसनहरू बनाइदिएको छु, त्यही अनुसारले नै तपाईँहरू प्र्याक्टिस गर्दै जानुहोला। आजको लागि भिडियो यति नै, बाँकी कुरा हामीहरू अर्को भिडियोमा गर्ने नै छौँ। Stay connected. Thank you, नमस्कार।